र यो प्राविधिक मित्रहरू र हाम्रो स्वर सम्राट, स्वरले कुहाङ अमरजङ केदेमज्यू, हाम्रो सुनिता केदेमज्यू, मिराक, तपाईँहरूले यो याक्थुङ्बा
मिक्सेन विमोचन कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथि हाम्रा प्रदेश सदस्य प्रताप प्रकाश हाङ्गामज्यू र साथै यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा नेपाली काङ्ग्रेसका पार्टी सभापति लीला बोक्तिमज्यू र हाम्रा आदरणीय नेता अभय महादेवज्यू र आदरणीय नेता मंगल बेन्जामिनज्यू र साथै यस कार्यक्रममा उपस्थित हुनुभएका कलाकार भाइबहिनीहरू र साथै एउटा हाम्रा यस स्वर सम्राटका हाम्रा अमरजङ र सुनिता लाबुङ केदेमज्यू र म सर्वप्रथम आज यस कार्यक्रममा यो के संरक्षण अरे तपाईँहरूको? याक्थुङ कलाकार मञ्चले यस विमोचन कार्यक्रमको एउटा प्रमुख अतिथि बन्ने एउटा अवसर दिनुभएकोमा यस आयोजक समिति गरेर जहाँ यस ताप्लेजुङ जस्तो एउटा विकट ठाउँ, हाम्रो 10 लुम्बन 17 थुम मध्येमा सबैभन्दा यो जिल्ला पिछाडिएको ठाउँमा आज हाम्रो यस्तो एउटा विश्व अनलाइन पालमबाट एउटा छनौट भएर हाम्रो एउटा सबैभन्दा पनि प्रथम स्थान प्राप्त गर्न सकेकोमा हाम्रो सबैभन्दा पनि म मेरो तर्फबाट र यो जिल्लावासीको तर्फबाट म प्रथम हुने हाम्रो सुनिता केदेमज्यूलाई म हार्दिक बधाई म दिन चाहन्छु। र साथै यो एउटा अनलाइन पालम आयोजकलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो लिम्बूहरूको संस्कार संस्कृतिको कति धनी रहेछौँ, कति चाहिँ हामीहरूसँग प्रतिभा रहेछ भन्ने कुरा जतिसुकै लुकेर बसेको भए पनि हामीले प्रस्तुत गर्ने अवसर हामीले पाएको थिएनौँ। तर जहाँसम्म एउटा लिम्बू कल्चरले एउटा विश्व अनलाइन पालमको प्रतियोगिता गरेर जहाँ एउटा निखारिएर हाम्रो एउटा प्रतिभाहरूसँग उहाँहरूले चाहिँ जो कर लिएको छ, तर हामीलाई राज्यले हाम्रा आदिवासी जनजातिहरूलाई हामीलाई विभेद गरेको छ। हाम्रो समुदायले पनि के गर्नु पर्यो भने हाम्रो कल्चरलाई पनि यथावत रूपमा यसरी जुन एउटा प्रस्तुत गर्दै, यसको संरक्षण गर्दै अरूसँगको एउटा मुलुकसँग, अरू एउटा जात जातिसँग एउटा पुग्ने हामीले कल्पना गर्नुपर्दछ। हाम्रो निमित्त यो हाम्रो संस्कार, हाम्रो संस्कृति हो भनेर यसै रूपमा मात्रै, यही कुरामा मात्रै निर्लिप्त नभएर यसलाई पनि हाम्रो समुदायले संरक्षण गरेर अरू जात जातिहरूको र हाम्रो हाकपारेको विमोचनको एउटा कार्यक्रममा जहाँसम्म मलाई एउटा प्रमुख अतिथिको एउटा अवसर किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सदस्यको हैसियतले मलाई बनाउनुभयो। यो आयोजक समितिले फेरि पनि यस्ता महत्त्वपूर्णहरू काम गर्ने एउटा म शुभकामना दिँदै र उहाँ आयोजक समितिलाई पनि धन्यवाद दिँदै म
नाम चाहिँ रहेको छ मिक्तोक र अमरजङ केदेमज्यूको चाहिँ रहेको छ। उहाँ पनि हाकपारे विजेता हुनुहुन्छ। उहाँले चाहिँ नाम उपनाम राख्नु भएन रहेछ, हाकपारेको हाकपारे ठाडै राख्नुभएको छ। र हाम्रा बाल कलाकार हुनुहुन्छ मिराक मनेम, उहाँको चाहिँ मिक्सेन राख्नुभएको छ। र यस मिक्तोक मिक्सेन पत्र काटेर निमन्त्रणा गरेर लाखे जात्रा, कृष्ण अष्टमीको यो ताप्लेजुङकै एउटा ठुलो जात्रामा हामीले त्यसरी कार्यक्रम चलाउँदै ल्याएको थियौँ। र त्यो यो कोरोनाले गर्दाखेरि हाम्रो कार्यक्रमहरू पनि यथावत त्यति नै रह्यो, त्यतिकै हामीले चलाउन सकेको छैनौँ। र आउँदो लाखे जात्रा पनि आइराखेको छ, तर यसमा पनि हामीले चलाउने जमर्को गरेनौँ। यसमा अब सम्भव छैन, कोरोना चलिराखेको छ। त्यसले गर्दाखेरि हाम्रो किराँत याक्थुङ कलाकार मञ्चका कलाकार भाइ बहिनीदेखि लिएर सम्पूर्ण यो अन्तर्राष्ट्रिय, के अरे, विश्वव्यापी विजेता भाइ, के अरे, बहिनी सम्पूर्णले आइन्दा यसरी यो हाम्रो, के अरे, यालाम, ख्याली, पालाम, हाकपारे, तुहातामकीहरू अझै यहाँहरूले रेकर्ड गरेर अलिक आधुनिक सिस्टमले यो मिक्सिङ गरेर, सुटिङ गरेर लैजानेछौँ हामीले पनि। र हाम्रो सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हाम्रो यो सिङ्गो किराँत याक्थुङ कलाकार मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। हाम्रो विमोचनलाई स्वीकारेर आइदिनु भएको छ। र यति भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्दै यो आजको विमोचन कार्यक्रमलाई पनि यहीँ समापन भएको घोषणा गर्दछु। सेवा।